काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डंगोलको चर्चा निकै हुने गर्छ। दुई युवा नेतृत्व मिलेर महानगर हाँकिरहेको भन्दै उनीहरूको प्रशंसा हुने गरेको छ। तर स्वतन्त्र र दलीय आधारमा महानगरको प्रतिनिधित्व गरेका प्रमुख र उपप्रमुख बीचको मतान्तर झन्डै 3 वर्षपछि भने छताछुल्ल भएर बाहिरै पोखिएको छ। महानगर प्रमुख बालेनले बिदा दिएका प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईलाई बालेनको अनुपस्थितिमा महानगरमा प्रवेश गराएपछि यी दुई बीचको मतभेद सतहमा आएको हो। बालेनको अनुपस्थितिमा बैठक राखेर उपप्रमुख डंगोलले गुरागाईलाई हाजिर गराउन भूमिका मात्रै खेलेनन् कि प्रमुखमाथि नै प्रश्न तेर्स्याइन्। समस्या खडा गरेर त्यसलाई समाधान गर्नुको साटो जवाफ दिनुपर्ने ओहदामा बसेका प्रमुखले जवाफदेहितालाई नजरअन्दाज गरेको भन्दै उपप्रमुख डंगोलले आक्रोश नै पोखिन्। यसका साथै कोठामा बसेर निर्देशन दिनुभन्दा भौतिक रूपमा आफै उपस्थित भएर समाधानका लागि भूमिका खेल्न चुनौती नै दिएकी छन्।
होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर, अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
महानगरपालिकाका प्रमुख बालेन विरुद्ध उपप्रमुख डंगोल खुलेरै बोलेपछि प्रमुखको सचिवालयले पनि त्यसको खण्डन गरेको छ। अहिलेसम्म बालेन वा उनको सचिवालयले सुनिता विरुद्ध बोलेको थिएन। तर बिहिबारको घटनापछि भने पहिलो पटक सुनिता विरुद्ध बालेनको सचिवालयले आवाज उठाएको छ। अनुसन्धानको दायरामा रहेका गुरागाईलाई डंगोल लगायतका वडाध्यक्षहरूको सहयोगमा हाजिर गराएपछि बालेनका स्वकीय सचिव भूपदेव शाहले यसको सम्पूर्ण जिम्मेवारी उनीहरूले नै लिनुपर्ने तर्क गरेका छन्। गुरागाईलाई हाजिर गराउन जो जति साझेदार भएका छन्, भोलि भ्रष्टाचार मुद्दामा दोषी ठहर भए गुरागाईसँगै सबैजना जेल जान तयार हुनुपर्ने उनको भनाइ छ।
यो जति पनि यो साझेदारहरू मिलेर चाहिँ आज चाहिँ यो एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नु।
बालेन र सुनिता बीच देखिएको यो टसल पहिलो घटना पनि होइन। उनीहरूबीच भएका भिडन्तका पुराना किस्साहरू पनि छन्। गत फागुन 16 गते पनि बालेनले आफूलाई हराउन भोको पेटलाई निशाना नबनाउन भन्दै प्रधानमन्त्री केपी शर्मा ओली लक्षित टिप्पणी गरेपछि डंगोलले आफ्नो कर्तव्य पूरा नगरी अरूलाई आरोप लगाउँदै हिँड्नु उचित नभएको तर्कसहित प्रतिवाद गरेकी थिइन्। यसअघि गत असार 10 मा बजेट सार्वजनिक गर्ने दिन महानगरको अधिवेशनमा बालेन र सुनिता बीचको खटपट बाहिरिएको थियो। एमाले नेतृत्वसँग लफडा परिरहेका बालेनले नगरसभामा कोही दलको नेता र उपनेताका रूपमा नहुने र काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन भनेको विषयलाई लिएर उपप्रमुखले असन्तुष्टि पोख्दै कडा रूपमा प्रस्तुत भएकी थिइन्। उनले घुमाउरो पारामा आगामी सहकार्य ठिक ढङ्गले जान नसक्ने चेतावनी समेत दिएकी थिइन्। गत वर्ष भदौ 16 गते राति बालेनले दिएको सिंहदरबार जलाउने धम्कीमा पनि उपप्रमुखले आपत्ति जनाएकी थिइन्। एमाले नेतृत्वसँग बालेनको टकराव भएकै कारण अहिले एमालेबाटै निर्वाचित उपप्रमुख डंगोललाई उचालेर बालेनलाई असफल बनाउन खोजिरहेको चर्चा समेत भइरहेको छ। तर एमाले नेताले भने यसलाई सिधै अस्वीकार गरेका छन्। सबैले आफ्नो कर्म अनुसारको नतिजा भोग्नुपर्ने र महानगरको हकमा बालेनमाथि पनि त्यही भएको एमालेको तर्क छ।
ठिक छ, काम लगाऊ, 2 दिन काम बस्छ अथवा 10 दिन काम गर्छ, कर्मचारीको तलबहरू रिलिज गर्छ, त्यसपछि फर्क्यो भयो नि त, होइन? त्यसपछि ल तलबहरू रिलिज गरिदिएर बाँकी अवधिलाई ल उहाँबाट मेरो चाहिँ महानगर अलिक भएन, उहाँलाई चाहिँ फिर्ता गर्नुहोस् है भन्दा सहज मुखमा भन्ने हुन्छ नि। गाडिदिन्छु र खाडिदिन्छु भन्न थालेपछि अनि त्यहाँबाट बिग्रेको हो के कुरा, नत्र कुरा त्यति तहमा पुग्नै पर्दैन। प्रशासक र एउटा तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिको बिचमा कन्फ्लिक्ट भयो भने त्यहाँ त काम त हुँदैन त। महानगर असफल हुनु हुँदैन, महानगर सफलै हुनुपर्छ, किनभने महानगर असफल हुने भने देशको राजधानी असफल हुने कुरा हो। त्यसैले महानगर असफल हुनु हुँदैन।
बालेन र सुनिताको चुनावी प्रचार प्रसार पनि एक अर्का विरुद्ध घोषपेचबाटै भएको थियो। चुनाव प्रचारको कार्यक्रममा सुनिताले मेयर लगायतका पदमा आफ्नो पार्टीले जिते एम्फी थिएटर बनाइदिने र त्यहाँ बालेनलाई कला प्रस्तुत गर्न बोलाउने भन्दै कटाक्ष गरेकी थिइन्।
अहिलेसम्म यस्ता सानातिना मनमुटावलाई माझ्दै आएका नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने उनीहरूले आफूलाई पुराना भन्दा फरक सन्देश दिन खोज्दै थिए। अहिले उपप्रमुखको साथमा दलका वडाध्यक्षसहित कर्मचारी देखिँदा बालेनको साथमा नगर प्रहरी मात्रै उभिए। तर प्रमुखसँग जति नै आफूसँग पनि नगर प्रहरी उत्तरदायी हुनुपर्ने तर्क गरेकी सुनिताले नगर प्रहरी प्रमुखलाई त सबैको अगाडि बोली बन्द गरिदिइन्। फलत शुक्रबार कार्यालयमा सहज रूपमा प्रवेश पाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग नगर प्रहरी प्रमुख राजु पाण्डेले माफी नै मागेकी छन्। साथै दल र स्वतन्त्रको खटपटले प्रमुख र उपप्रमुख बीच नै टकराव हुँदा उनीहरूको किताब पनि क्लियर गरिदिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।